गम्भीरतापूर्वक र महत्त्वका साथ संवाद गर्ने कोसिस गर्यौं। पहिलो कुरो त सरकारले धेरै मन्त्रालयको छलफललाई एकै दिन डोकोमा जसरी ओइरो हालिन्छ जाँतोमा, त्यसरी नै हालेर उहाँहरूले रिखिता पुर्याउने प्रयास गर्नुभएछ। यो रिखिताबाट न छलफल राम्रो हुन्छ, न रचनात्मक जवाफ आउँछ, न सरकार जिम्मेवार बन्छ। यो तिनटै प्रक्रियाबाट अहिले सरकारले आफूलाई लुज गरिरहेको छ। प्रतिपक्षले उठाएका सवालहरूको फकत जवाफ औपचारिकतामा सीमित छ। सरकार केही गर्छु भन्ने जो उसको आफ्नो सङ्कल्प थियो, त्यो सङ्कल्पबाट नीति र कार्यक्रमको कारणबाट ऊ पछाडि हटिरहेको अनुमान गरिन्छ र उत्तर जिम्मेवार र जवाबदेही छैन। म आज तपाईहरुको बीचमा एउटा नयाँ विषय अलिकति प्रवेश गराउन चाहन्छु। हामी जम्मैलाई थाहा छ, राष्ट्रिय चिकित्सा शिक्षा आयोगमा अहिले उपाध्यक्ष खाली छ। यो 2075 आयोगको ऐन 2075 ले लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा नेपाल सरकारको मुख्य सचिव र नेपाल सरकारले तोकेको महिला चिकित्सा क्षेत्रको विज्ञलाई तीनजना व्यक्तिको नाम सिफारिस गर्ने अधिकार दिएको छ र त्यो अधिकारभित्र आवेदनभित्र अहिले 10 जना विद्वानहरूले आवेदन दिनुभएको छ। त्यसको सातौं दर्ता नम्बरमा रहेको प्राडा कृष्ण गिरी हिजो अचानक प्रधानमन्त्रीको अध्यक्षतामा बसेको राष्ट्रिय चिकित्सा शिक्षाको बैठकमा, आयोगको बैठकमा उपाध्यक्षको हैसियतले सहभागी हुनुभयो। यहाँ गम्भीर प्रश्न उठ्छ, उहाँहरूले छात्रवृत्तिसँग सम्बन्धित कार्यविधि त्यहाँ फैसला गर्नुभयो। मेडिकल शिक्षा धेरैतिरको ध्यानको विषय हो र त्यसको छात्रवृत्तिको विषय अझ बढी गम्भीर विषय हो। यहाँ जो मान्छे अहिले उपाध्यक्षमा प्रतिस्पर्धी छ, त्यो मान्छे अहिले नै प्रधानमन्त्रीको अध्यक्षतामा बसेको आयोगको